आज हामी स्टेफन हकिङको विज्ञान क्षेत्रमा योगदानबारे कुरा गर्नेछौँ। स्टेफन हकिङ विश्वप्रसिद्ध बेलायती महान वैज्ञानिक, भौतिकशास्त्री तथा लेखक हुन्। उनले भौतिकशास्त्र र ब्रह्माण्डमा विज्ञानमा उल्लेखनीय काम गरेका थिए। उनको 14 मार्च 2018 क्याम्ब्रिज बेलायतको आफ्नै घरमा 76 वर्षको उमेरमा निधन भएको थियो। उनले अक्सफोर्ड विश्वविद्यालयबाट नेचुरल साइन्समा स्नातक र क्याम्ब्रिज विश्वविद्यालयबाट विधावरिधि गरेका थिए। उनी क्याम्ब्रिज विश्वविद्यालयमा सैद्धान्तिक ब्रह्माण्ड विज्ञान केन्द्रका शोध निर्देशक समेत थिए। उनले 13वटा विषयमा मानार्थ डिग्री गरेका थिए। उनले 44वटा टिभी कार्यक्रममा प्रस्तुति समेत। उनको जीवनीमा आधारित भएर सन् 2014मा the theory of everything नामक चलचित्र समेत बनेको थियो। बेलायतकी महारानी एलिजाबेथले सम्मान गरेपछि उनको नाम पछाडि सर थपिएको थियो। त्यसपछि उनलाई सर स्टेफेन हकिङ भन्न थालिएको थियो। उनले ब्ल्याक होल सम्बन्धी प्रसिद्ध सिद्धान्त र सन् 1974मा हकिङ रेडिएसनको प्रतिपादन गरे। ब्ल्याक होल सम्बन्धी अध्ययन गरेका उनले ब्ल्याक होलबाट पनि विकिरणहरू निस्कने सिद्धान्तलाई अगाडि ल्याएका थिए, जसलाई हकिङ रेडिएसन भनिन्छ। विज्ञान जगतमा उनले पुर्याएको योगदानलाई निम्न अनुसार प्रस्तुत गर्न सकिन्छ। हकिङले ब्रह्माण्ड सञ्चालन हुने आधारभूत नियमनहरूको सम्बन्धमा अनुसन्धान थालनी गरेका थिए। अल्बर्ट आइन्स्टाइनको सिद्धान्तलाई समेत चुनौती दिने तथा विश्व ब्रह्माण्डलाई नयाँ ढङ्गबाट हेर्ने वैज्ञानिक सिद्धान्तको प्रतिपादन गरी जीवित आइन्स्टाइनको उपनाम पाएर पनि उनले नोबेल पुरस्कार प्राप्त गर्न भने सकेनन्। नयाँ दिल्लीको प्रवचनमा उनले भनेका थिए, यदि हामी हकिङको विकिरण अवलोकनबाट साँच्चीकै केही पत्ता लगाउँछौँ भने मैले तुरन्तै नोबेल पुरस्कार पाउनेछु। ब्ल्याक होल सम्बन्धमा हकिङको विचार भविष्यको अनुमानसँग जोडिएको छ। उनका अनुसार करिब 15 देखि 20 अर्ब वर्ष पहिले भएको महाविस्फोट यानि कि बिग ब्याङबाट जन्म भएको विश्व ब्रह्माण्डमा अहिले पनि भौतिक पिण्डहरू छरिँदैछन्। उनको विचारमा यो ब्रह्माण्ड एक सीमासम्म फैलिन्छ र पछि फेरि खुम्चिएर पहिलेकै अर्थात् महाविस्फोटन हुनुपूर्वको आकारमा रहन आउँछ। हकिङका अनुसार ब्रह्माण्डमा हुने घटनालाई पूर्ण रूपमा विज्ञानको नियमद्वारा व्याख्या गर्न सकिन्छ। हकिङ सानैदेखि भगवानको विरुद्ध थिए। उनी जहिले नै भन्ने गर्थे, मानिसको दिमागको पहुँचभन्दा अरू कुनै पनि वास्तविकताको अस्तित्व छैन। स्पेनको पत्रिकाको लागि गरेको अन्तर्वार्तामा उनले भगवानप्रति आफ्नो धारणा यसरी व्यक्त गरेका थिए, यो ब्रह्माण्ड सबै वैज्ञानिक घटनाको परिणाम हो, तर यो कुनै भगवान वा सर्वोच्च प्राणीको कमाल होइन। विज्ञानको बारेमा थाहा नहुँदासम्म भगवानको विश्वास गर्नु ठिकै हो अथवा भगवानमा आस्था राख्नु ठिक हो, किनभने यसको कारणले मानिसलाई कुन बाटो गलत अनि कुन बाटो सही भन्ने कुराको ज्ञान हुन्छ। तर अहिले यो सबै विज्ञानको कमालको कारणले यो ब्रह्माण्डको अस्तित्वलाई वैज्ञानिक तवरले नै व्याख्या गरिसकेको छ। त्यसैले ब्रह्माण्डको सृष्टि भगवानले गरेको हो भन्नु मूर्खता सिवाय अरू केही पनि। स्टेफेन हकिङको कष्टसाध्य जीवनको विषयमा पनि थोरै यहाँ कुरा गरौँ। सन् 1963मा उनी 21 वर्षका थिए। त्यति बेला उनलाई एमियोट्रोफिक ल्याटरल स्क्लेरोसिस लागेको थाहा भयो। त्यति बेला डाक्टरहरूले उनी 2 वर्षभन्दा बढी बाँच्दैनन् भन्ने घोषणा नै गरे। त्यति बेला विधावरिधि नै पुरा नगरी हकिङ मर्छन् भन्ने धेरैलाई लागिरहेको थियो। तर उनले विधावरिधि मात्र पुरा गरेर जीवन नै ब्रह्माण्डमा अध्ययनको लागि बिताए। उनको रोग डाक्टरहरूले भने अनुरूप बढेन। यसले बिस्तारै उनको स्नायु अथवा प्रणालीलाई भने क्षीण बनाउँदै गयो। बिस्तारै शरीरका अङ्गहरू चल्न छाडे, दिमाग बाहेक शरीरका कुनै पनि भाग नचल्ने भए र अन्त्य हकिङ व्हीलचेयरमा बाँधिए। उनी भोइस सिन्थेसाइजरको सहाराले मात्र बोल्न सक्दथे। त्यति बेलासम्म उनी हिलडुल गर्न नसके पनि बोल्न त सक्थे। तर सन् 1985मा श्वासनलीको आकस्मिक शल्यक्रियापछि उनको बोली पनि हरायो। त्यसपछि अमेरिकी कम्पनी ब्रोडस प्लसले उनका लागि हातले थिचेर शब्द चयन गर्न सक्ने प्रोग्रामको विकास गरिदियो। पछि यो उपकरणलाई स्पिच सिन्थेसाइजर्सको जोडेर हकिङले छानेको शब्द बोलीचालीको भाषाको रूपान्तरणमा गरियो। आजीवन हकिङले यस्तै उपकरणको सहायताले बोले। पटक पटक यसको हकिङले पारमाणविक युद्धको जोखिम र विश्वव्यापी जलवायु परिवर्तनले पृथ्वीको आयुमा चुनौती थपिरहेको उनले बताउने गरेका थिए। मानव जातिलाई यसबाट जोगाउने एकमात्र उपाय भनेको अर्को बस्ने योग्य ग्रह पत्ता लगाउनु हो भन्ने उनको मान्यता थियो। उनले भनेका थिए, मानवताको भविष्यका लागि हामीले अन्तरिक्षमा जाने सिलसिला जारी राख्नुपर्छ। हामी यो संवेदनशील ग्रहमा अर्को 1000 वर्षभन्दा बढी जीवित रहन सक्ने छैनौँ। स्टेफन हकिङ बेलायती भौतिकशास्त्री हुन्। अक्सफोर्ड र क्याम्ब्रिज विश्वविद्यालयका भौतिकशास्त्री हकिङलाई ब्रह्माण्डको उत्पत्ति र संरचना विषयमा अध्ययनबारे दिइएको योगदानका लागि सधैँ सबैले चिन्नेछन्। Big bang theory, black holes र सापेक्षता हकिङका चर्चित सिद्धान्त हुन्। विज्ञानका अथवा विज्ञानको विषयमा योगदान दिने अल्बर्ट आइन्सटाइन पछिका ठूला वैज्ञानिक मानिन्छन् हकिङ। आइन्स्टाइनले व्याख्या गर्न नसकेका भौतिक शास्त्रका विभिन्न विषयको व्याख्या हकिङले गरेका छन्। भौतिक शास्त्र र ब्रह्माण्ड खगोलशास्त्रबारे लेखेका पुस्तकहरूले ब्रह्माण्ड र विज्ञानबारे बुझ्न एवं धारणा बनाउन आम मानिस। विज्ञानमा उनले दिएको योगदानका लागि हकिङले झन्डै 2 दर्जन ख्याति प्राप्त पुरस्कार र उपाधि जितेका छन्। ब्ल्याक होल लगभग अमर हुन्छ भन्ने सोच्थे हकिङ। ब्ल्याक होल जीवित छ भन्ने प्रस्ताव राखेर खगोलशास्त्रको पुनः परिभाषा गर्ने हकिङले नोबेल पुरस्कार भने कहिले पाएनन्। उनको यस सिद्धान्तलाई अहिले सैद्धान्तिक भौतिकशास्त्रले स्वीकार गरेको थियो, तर यसलाई पुष्टि गर्ने कुनै तरिका नै छैन। यसको पुष्टि केही वर्ष, दशक वा शताब्दीमा गर्न सकिन्न। त्यसैले उनले नोबेल पुरस्कार पाएनन्। हकिङ अल्बर्ट आइन्सटाइन पछिका सबैभन्दा विख्यात वैज्ञानिक मानिन्छन्। शारीरिक रूपमा अशक्त भए पनि हकिङ जीवन पर्यन्त मानव जातिको हित र वैज्ञानिक खोजीमा लागिरहे। एक दिन उनले प्रतिपादन गरेको सिद्धान्त प्रमाणित हुने नै छ। तिनै महान वैज्ञानिक स्टेफन हकिङको 14 मार्च 2018मा 76 वर्षको उमेरमा निधन भइसकेको। प्रिय हकिङ, म अरूको बारेमा विश्वास एवं निष्ठापूर्वक केही पनि भन्ने हैसियत राख्दिनँ, तर तिम्रो र मेरो विषयमा म भन्न सक्छु, we both are stardust who came in shape after big bang changed billions billions time and will be continue changing our forms till big crunch.